Rapid fire round. मानवताको सबैभन्दा ठुलो धर्म सेवा कि प्रेम?
प्रेममा सेवा अभियसली आइहाल्छ।
प्रेम भन्नु पर्यो।
हजुर।
जीवनको मूल उद्देश्य खुसी कि शान्ति?
खुसी, त्यहीँभित्र शान्ति पनि आइहाल्छ।
खुसीभित्र शान्ति आउँछ।
अभियसली।
मानिसलाई बदल्ने शक्ति शिक्षा कि अनुभव?
अनुभव।
किन?
किनभने ज्ञान पाएका, मतलब पढे लेखेका, शिक्षा हासिल गरेका मान्छेहरू होइन ले पनि कतिपय कुराहरू अनुभव बिना गर्न सक्दैनन्।
हजुर।
त्यही भएर म त भन्छु जीवन छोटो छ, सबै कुरा आफैले अनुभव गर्न त नसकिएला, तर अरूका अनुभवबाट धेरै सिक्न सकिन्छ। त्यो अनुभव चाहिँ आफूले जति समेट्यौँ अरूको अनुभव पनि सुनौँ, धेरैभन्दा धेरै सुनेर हामी एकदमै, किनभने पढेर प्राप्त गरेको सर्टिफिकेट, शिक्षा त त्यसमै त आयो नि त होइन, पढेर प्राप्त गरेको सर्टिफिकेट सिरानीमा हालेर सुतेका मान्छेहरू पनि छन्, तर कसैको व्यक्तित्व देखेर आफूलाई परिवर्तन गरेर सफल भएका मान्छेहरू पनि त छन् नि।
अनुभव हजुर हजुर। अर्को, साँचो सफलता पैसा कि सम्मान?
सम्मानले पनि सफल भएको मान्ने कि नमान्ने, पैसा त हुँदै होइन, किनभने पैसा त साधन हो,
सफल। हजुर। पैसाले पनि सफलता त मान्न पाइँदो रहेछ। पैसा भए समाजसेवा पनि गर्न सकिँदो रहेछ, मन र प्रेम करुणा भएमा।
साधन, तर त्यो सुकुन त फेरि नआउला नि त, होइन र?
हजुर।
गएर एकैछिन 2-4 लाख दिएर सम्मान पत्र हातमा लिएर आउने, त्यसलाई भित्तामा झुन्डाउने, आफू जीवित हुन्जेल त हेरेर खुसी हुने होला एकैछिन, हामी मरेपछि त हेर्नुहोस् त्यो सम्मान पत्र पनि हाम्रा सन्तानलाई घाँडो हुन थाल्छ।
भनेको पैसा मध्ये अझ त्यसमा सम्मान चाहिँ।
सम्मान पनि हो, त्योभन्दा माथि पनि छ साँचो सफलताका सूत्रहरू अरू पनि छन्।
हजुर हजुर। पीडितलाई चाहिने पहिलो कुरा खाना कि सहानुभूति?
दुइटै होइन, प्रेम चाहियो उसलाई, सबभन्दा पहिला विश्वास दिलाउनु पर्यो कि तिमीलाई प्रेमपूर्वक न्याय दिलाउनको लागि म तिम्रो अगाडि छु भनेर।
जीवनको साँचो गुरु किताब कि अनुभव?
अनुभव।
अनुभव। किन अनुभव? जस्तै अब हामीले त भागवत महापुराणहरू पनि पढ्नुपर्छ, त्यहाँबाट पनि ज्ञान आर्जन गर्न सकिन्छ भनिन्छ नि।
हजुर हजुर, तर अनुभवले जति छिटो सिकाउँछ पुस्तकले सिकाउँदैन।
मानिसलाई बाँध्ने कुरा डर कि आशा?
आशा, डरले त भगाउँछ मान्छेलाई।
मानव उद्धारको मूल आधार सरकार कि नागरिक?
नागरिक, सरकारले धेरै जिम्मेवारी बोक्नु छ।
हजुर।
हामी नागरिकहरूले यो प्रत्येक सरकारको जिम्मेवारी मेरो पनि हो भनेर लाग्यौँ भने
मानव साङ्लो बनाएर त्यहाँबाट हामी छिटो उद्धार गर्न सक्छौँ।
छिट्टो उद्धार गर्न सक्छौँ। त्यही भएर सरकार मात्र भन्दिनँ, कुनै निकायको अपेक्षा गरेर नबसौँ। साँच्चै सेवा गर्न मन छ भने आफू जुन ठाउँमा, जुन अवस्थामा, जुन परिस्थितिमा छौँ त्यहीँबाट उठौँ। हामी मेहनत गर्न सक्छौँ। हामीसँग पैसा नहोला तर मेहनत गर्ने पाखुरा छ। हामी लागौँ, सरकारले हामीलाई सहयोग गर्छ।
हस्, समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई।